Oh my goodness. Oh my God. What a game. What an amazing start. Hello and namaste. Welcome to Yeti the Night Watchman. This is post-match breakdowns for the game, for the final, India versus New Zealand. What a start. India won the World Cup by 115 run. Margin थियो ओडिआई रन, ओडिआईमा जित्ने, टेस्टमा जित्नेको मार्जिनले जितेछ कि 115 रन। त्यो भनेको त एउटा टी ट्वेन्टीको कुनै कुनै गेमको त एसोसिएट नेसनको त टोटलै हुन्छ यति त।
India, India, what team के यार। I knew it. India favourite थियो छन त है वर्ल्ड कप जित्नेमा, तर न्युजिल्यान्ड पनि राम्रो खेलेर आएको थियो नि यार। साउथ अफ्रिकालाई त्यसरी हराएर पछारेर आएको हो नि साउथ अफ्रिकालाई। फाइनलमा आएर यार यस्तो खेल्छ भन्ने कसले सोचेको थियो न्युजिल्यान्ड?
त्यही त नि, के अरे 7.1मा फर्स्ट विकेट फल भयो, 98 रनको पार्टनरसिप, 98 रनको। What an amazing start from
98 रनको पार्टनरसिप बनाउन दिएको हो कि यो मिचेल सेन्टनरले।
My goodness. अनि
मिचेल सेन्टनर के क्याप्टेन्सी गरिरहेछ? ग्लेन फिलिप्सलाई किन हटाएको कि त्यसले ओभर?
किन अम्बो, त्यो किन हटाएको कि सुरुमा? म त छक्क पर्छु म त।
सबै पेस बलरलाई देख, सबै पेस बलरलाई देख, पेस बलर सबैलाई हानिरह, पेस बलरलाई देख, पेस बलरलाई देख।
बरु
ग्लेन फिलिप्सको त सेकेन्ड ओभर राम्रो राम्रो गएपछि थर्ड ओभरमा म्याट हेनरीको हुनपर्ने। Why did he give to Jacob Duffy के? आफ्नो बलर युटिलाइज गरे होइन। लास्टमा ग्लेन फिलिप्सले एक ओभर मात्र गर्यो, जसले 5 रन मात्र दिएको छ। अभिषेक शर्मा सबै अफ स्पिनरमा आउट भइरहेको थियो कि उसलाई त फ्री ह्यान्ड दियो कि पेस बलरलाई दिएर। मिचेल सेन्टनर आफू आउनुपर्छ कि एकचोटि केही पावर प्लेमा ओभर गर्नलाई।
त्यो टेम्पो सेट भयो नि सुरुमा, त्यो ओपनरले गर्यो नि, अनि त्यसपछि त्यो हाम्रो लास्ट
त्यसपछि त रोक्नेवाला कोही छँदै थिएन कि।
रोक्नेवालै थिएन कि उनीहरूले त बल
सूर्यकुमार यादव पनि त्यो झुक्केर आउट भयो, सूर्यकुमार यादव पनि।
त्यो उनीहरूले त्यो उनीहरूले होइन बल मात्रै फालिरहेको थियो कि।
छक्का जाने बल हो। ट्रु, कतिखेर यो 20 ओभर भ्याइन्छ आफ्नो बलिङको र ब्याटिङमा होला भनेर बसिरहेको थियो कि तिनीहरू।
My God.
यिनीहरूको हातमा केही थिँदै थिएन कि यिनीहरूले अब इन्डियाले विकेट फालेर गयो भने गयो, नत्र हामीले लिन सकिन्न भन्ने ढुक्कै थियो कि तिनीहरू। त्यस्तो नि लाइन एन्ड लेन्थ हुन्छ यार, कसैले फुल टच गर्यो।
अनि अनि के अरे यो स्टेजमा होइन विथआउट प्रिपेरेसन आए जस्तो देखियो कि गेम त, किन हो?
फाइनलमा आएर यस्तो खेल्ने हो भनेको अलिकति हुन्छ नि यार, कम्पिटिसन भन्ने चिज यार। न्युजिल्यान्ड यार जहिले नि यस्तै गर्छ यार फाइनलमा, किन हो भनेको है।
It's too much, man. It's too much to be.
Always के यार, जहिले पनि राम्रो रेट गर्यो न्युजिल्यान्डलाई ग्रुप स्टेजमा, जहिले पनि राम्रो गरिदिन्छ, जहिले पनि सेमी फाइनल फाइनलमा आएर जहिले पनि चोक गरिदिन्छ यार।
अनि अनि
साउथ अफ्रिकालाई चोकर भन्छ, असली चोकर त न्युजिल्यान्ड हो यार।
हो, म चाहिँ होइन के अरे सबैभन्दा मन नपरेको भने ग्लेन फिलिप्स के। ग्लेन फिलिप्स।
फिलिप्स पनि यार।
ग्लेन फिलिप्स, रचिन आउट भयो ल, रचिन आउट भयो ल, रचिन भनेको त्यस्तो ल रचिनले गेम जिताउँछ भन्ने चाहिँ कति थिएन कसैको, थिँदैन कसैलाई नि। अब ग्लेन
रचिनले यो वर्ल्ड कपमा आउट अफ फर्म, ब्याटिङबाट आउट अफ फर्ममै थियो कि।
आउटै फर्ममा
सक्थेन कि यिनीहरूको नि। न्युजिल्यान्डको जिताएको भए ओपनरले राम्रो गरेर जिताउँथ्यो, नत्र सक्दै सक्दैन कि, कुनै हालतमा पनि सक्दैन।
सक्थेन कि अनि
टु मच थियो क्या टार्गेट, चान्चुने टार्गेट थिँदै थिएन नि यार।
थिँदै थिएन नि। अनि फेरि चेज गर्ने टिमलाई जब 150को हुन्छ नि, उनीहरूको दिमागमा के हुन्छ भने 12 रन ओभर भनेर अब क्यालकुलेट गर्न थालिहाल्छ। अनि एनी how एनी how एउटा ओभरमा 12 रन, 12 पोइन्ट कति रन ल्याउनु पर्ने त्यो ल्याउनु पर्छ भनेर दिमागले सोध्छ।
त्यही भने।
अनि के अरे फोर्स गर्न थाल्छ क्या ब्याटिङमा। अनि त्यो गर्ने बेलामा आउट हुन्छ।
त्यही भने।
त्यही भएर फिन एलन आउट भएको रिजनै रहेछ।
फिन एलेनको आज ल, फिन एलन हेर न, कमसेकम क्याच मिस भएपछि त युटिलाइज गर्नुपर्छ नि यार।
My God, त्यो क्याच है, त्यो यस्तो क्याच मिस भएर।
मैले त ल क्याच मिस भएपछि त ल आज लक दियो ल न्युजिल्यान्डलाई देख्दा फिनालेलाई आज नै हान्छ होला भनेको त कस्तो एउटा त्यसको ब्याटिङ त्यसको ब्याटिङमा आजको ब्याटिङमा एउटा सर्ट लाएको थिएन कि त्यसको ब्याटमा।
म नि त्यही भनेर अनि फेरि त्यहाँ अनि फेरि त्यो लाएको थिएन। अनि फेरि अनि त्यो दिनेश कार्तिकले चाहिँ त्यो कसले ब्याट चेन्ज गरेपछि आउट भएको थियो भनेर भन्दै थियो। अनि त्यसले पनि ब्याट चेन्ज गरेर ट्याक्कै आउट भयो। म त ल आउट भयो गयो, अब त गयो न्युजिल्यान्ड त भनेर म त्यति बेला फिन एलन आउट हुने बित्तिकै न्युजिल्यान्ड हार्यो भन्ने सोचिसकेको थिएँ मैले।
भ्याइ थियो इन्डियाको ओपनरै थियो कि तिनीहरूको जो न्युजिल्यान्डको यो ओपनर के अरे वर्ल्ड कपबाट के अरे यो जो फाइनलमा आउने ठुलो हात ओपनरको मात्र थियो कि अरू कसैको थिँदै थिएन कि।
त्यही नै वर्ल्ड कप र अनि रचिन रविन्द्रको बलिङ।
रविन्द्रको बलिङ अनि तल कहिले काहीँ ग्लेन फिलिप्सले हानिरहेको हुन्थ्यो, अब त्यही हो, नत्र अरू कोही थिँदै थिएन कि। अनि आज चेन्ज किन गरेको के अरे प्लेइङ इलेभेन? मोकोङ्कीले राम्रै गरेको थियो त लास्ट लास्ट साउथ अफ्रिकासँग, किन चेन्ज गरेको लास्टमा? के खै ज्याकब डफीले के गर्यो त? झन् त्यत्रो रन लिक गर्यो आजको यार। मिचेल सेन्टरको क्याप्टेन्सी यार एकदम आउट अफ the box थियो कि के थियो के थियो कि त्यो सोच्न सक्ने नै थिएन कि के गरिरह भन्ने भयो त्यो हुन्छ नि।
त्यो Without plan, without preparation आएको थियो कि तिनीहरू।
के प्लानै छैन कि अब टस जितेर ब्याटिङ के अरे बलिङ चुज गरे अब रन त्यत्रो खा।
अब अनि इङ्ल्यान्डसँग
पिच रिच गर्न पिच रिड गर्न नसकेको हो कि?
त्यही त अनि के अरे इङ्ल्यान्डसँग त्यस्तो के अरे टोटल सेट गरेर आएको प्लेयरहरू, त्यो इनर्जी लिएर आएको प्लेयरहरू फाइनलमा पनि प्लानहरू लिएर आउनु पर्दैन अनि एक्जिक्युट गर्नु पर्दैन अरूभन्दा पनि।
ट्रु।
मलाई चाहिँ होइन त्यो के अरे ग्लेन फिलिप्सलाई हटाएर त्यो बलिङ चेन्ज गर्यो नि, त्यति बेलै मन परेको थिएन कि मतलब फर्स्ट फर्स्ट मुभ नै त्यो मन परेको थिएन क्या मलाई।
मलाई त्यस्तो हो सबभन्दा त्यही मलाई त्यही भनेको मैले। त्यही मन अनि फेरि फेरि कस्तो के भन्ने कि यार, अभिषेक शर्मा त्यस्तो स्ट्रगल गरिरहेको थियो अफ स्पिनरसँग, अनि एक ओभरमा 5 रन मात्र दिँदै ग्लेन फिलिप्सले।
उम्,
जसको जस्तो अन्धोमा अब के भन्ने, अब हेपेर त भन्न खोजेको होइन, अब अन्धो मान्छेले कोही बुद्धि नभएको मान्छेले पनि ग्लेन फिलिप्सलाई नै दिन्छ नि यार।
दिन्छ नि के अरे अनि फर्स्ट र सेकेन्ड ओभर राम्रै गइरहेको थियो, थर्ड ओभरमा हो कि 20 समथिङ कति रन हान्यो अनि त्यसपछि
त्यही त बलिङ चेन्ज गर्नु पनि जरुरतै थिएन कि थर्ड थर्ड ओभरमा थर्ड ओभर Matt Henry, fourth over Glenn फिलिप्सको बन्नु हुनपर्ने हो कि वास्तवमा नि।
जरुरतै थिएन कि।
लास्टमा हेर्दा ऊ त अब पछि एकचोटि त कति रचिन रविन्द्र आउने बित्तिकै विकेट लियो, अनि आफूले पनि त राम्रो गर्यो नि त, मिचेल सेन्टरले बिचमा त राम्रो त गर्यो नि त आफूले पनि गर्न त। अन्त त्यस्तो स्पिनरलाई त अलिअलि हेल्प भइरहेको थियो त स्लो बलरलाई।
अब के अरे न्युजिल्यान्डको क्रिटिसिजम धेरै भयो होइन। अब हामीले इन्डियाको लाई पनि प्रेज गर्न पर्छ जस्तो लाग्छ मलाई होइन।
इन्डियाको प्रेस त अब इन्डिया त मैले भन्दैन अभिषेक शर्मा आज अभिषेक शर्मालाई यिनीहरूले चान्स दियो भने जित्न सक्दैन भन्थ्यो नि, आज चान्स दियो हान्यो।
इन्डियाको त इन्डियाको त चान्स दियो अनि
अब सञ्जु स्यामसन त फर्ममै थियो। अब इन्डियाको पनि टर्निङ पोइन्ट भने जबदेखि सञ्जु Samson आयो टिममा back
You know last time you know last time what you said, if के अरे हाम्रो शर्मा के अरे अभिषेक शर्मा चल्यो भने चाहिँ 300 पनि हुन्छ भनेर भने होइन।
त्यहाँदेखि।
आज आज होला होला जस्तो होला होला।
अँ, आज हुने आज हुने चान्स थियो, आउट भएर मात्र हो।
आज हुने त अँ।
आज हुन्थ्यो यो बिचमा सूर्यकुमार यादवहरू यो हार्दिक पाण्ड्याहरू राम्रो खेलेन नि।
फेरि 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 अनि फेरि त्यो के भन्छ अरे त्यो वाइड, लगभग वाइडै जस्तो थियो कि त्यो बल त्यो हान्न ट्राई गरेर कि त्यो आउट भयो कि।
अँ अँ, ट्रु ट्रु। अब सन्जु स्यामसनले यिनीहरूको टर्निङ, अब यिनीहरूको वर्ल्ड कप टर्निङ पोइन्ट भने सञ्जु स्यामसन हो कि।
सन्जु
सन्जु स्यामसनले जब ब्याक भयो यिनीहरू प्लेइङ इलेभेनमा, त्यहाँदेखि यिनीहरू अर्कै टिम भएर खेलिरहेको थियो, अर्कै टिम आउट अफ the हुन्छ नि, कसैले हराउन सक्ने टिम नै थिएन कि, त्यस्तो भएको थियो कि डेन्जरस टिम भएको थियो कि।
ए, त्यो के अरे उस ओपनमा पनि होइन, लेफ्ट एन्ड राइटको कम्बिनेसन पनि मिल्यो होइन।
मिलिरहेको थियो। अब यिनीहरूको पहिला सञ्जु स्यामसन थिएन, ओपनिङ ईशान किसानले गर्थ्यो, अनि तल रिङ्कु सिंह लेफ्टी हुन्थ्यो, फेरि तिलक वर्मा लेफ्टी, धेरै लेफ्टी थियो। अब सञ्जु स्यामसन ओपनर आउनु बित्तिकै राइट लेफ्ट कम्बिनेसन भयो, अनि यिनीहरूलाई त्यो प्लेइङ इलेभेन सफल गर्न सजिलो भयो कि। अनि त्यसपछि झन् डेन्जरस भयो, तल आएर दुबेले जहिले नै हानिरहेको हुन्थ्यो।
सजिलो। अनि सन्जु स्यामसनले आज पनि हानेर देखाइदियो।
सन्जु स्यामसन लगातार तिनवटा फिफ्टी हान्थ्यो।
ओ my God, एउटा सर्ट त होइन, it was so beautiful कि स्ट्रेटमा हानेको सिक्स।
सबै सर्ट राम्रो उसलाई म्याट हेनरीको फर्स्ट ओभरमै त्यो फोर्थ बलै छक्का हानेको, कस्तो राम्रो मिठो हानेको।
त्यही त नि अब।
अब न्युजिल्यान्डले अलिकति मिनी कमब्याक त गरेको थियो नि लास्टको फेजमा, एउटा 24 बलमा 24 रन यस्तै कति थियो कि।
I think टी ट्वेन्टीमा टी ट्वेन्टीमा इन्डियालाई रोक्न गाह्रो छ होइन हाम्रो यसको।
गाह्रो छ यार, यो टिमलाई रोक्न गाह्रो छ।
यसको क्रेडिट के अरे कोचलाई कतिको जान्छ यो क्रेडिट? किनभने कोचलाई ओके
कोचलाई गौतम गम्भीरलाई जान्छ T20।
मैले किन भने भने त्यो मान्छे केकेआरलाई चाहिँ कति वर्षपछि ट्रफी जितायो भन्ने चाहिँ थियो नि त।
गौतम गम्भीरको ट्रु ट्रु त्यही भएर त कोचिङ रोल पायो इन्डियन टिममा।
अनि कोचिङ रोल बा हो त्यो बोल्न, त्यो मान्छे बोल्न चाहिँ बढी बोल्छ होइन, तर टी ट्वेन्टीमा चाहिँ सक्सेस टी ट्वेन्टीमा चाहिँ सक्सेस पाइरहेछ क्या टेस्टमा।
बोल्न भोलि बोल्छ। यसो टी ट्वेन्टीमा इन्डिया किन सक्सेस छ भने यो जुन क्याप्टेन छ नि, यो कोचको एसमेन हो कि। अब जो कोच र त्यो अब के अरे कोचले जे भन्यो भने त्यो क्याप्टेनले मान्छ कि, त्यो एसमेन हो त्यो हुन्छ नि। अब यो भन्दा होइन कोच अर्को गरौँ भन्ने खालको छैन कि सूर्यकुमार यादव। त्यही भएर T20 success भइरहेको यिनीहरूको, किन भन्दा कोचले उ गरिरह।
ओके भने
अब ओडिआईमा किन यिनीहरूको यास्मिन छैन भने त्यहाँ रोहित शर्मा, विराट कोहलीहरू छन् कि। त्यही पनि तिनीहरू सक्सेस त भइरहन्, तर सक्सेस किन भइरहेन? विराट कोहली र त्यो के अरे रोहित शर्माको फर्म राम्रो चलिरह, त्यही भएर सक्सेस भइरह। अब तिनीहरूको फर्म नहुने बित्तिकै ओडिआई पनि यिनीहरू राम्रो खेल्दैन कि। टी ट्वेन्टीमा धेरै प्लेयरहरू गौतम गम्भीरले लिएर आएको, दुबेलाई पछि लिएर आएको, हुन त पहिल्यै थियो तर पछि पनि ब्याक गरिरह्यो नि त दुबेलाई।
ब्याक ब्याक गरेर ए।
अनि सन्जु स्यामसनलाई नि फेरि लिएर आयो, शुभमन गिललाई ड्रप गरेर सन्जु स्यामसनलाई लिएर आयो, ईशान किशनलाई वापस लिएर आयो।
हो, अरूभन्दा पनि अरूभन्दा पनि शुभमन गिललाई ड्रप गर्नु चाहिँ के अरे एकदमै बोल्ड डिसिजन हो नि होइन?
होइन, वरुण चक्रवर्तीलाई चान्स अब हेर्न हामीले त कुलदीप यादवलाई दिन्छ होला। ए बोल्ड डिसिजन थियो नि त, त्यो त भाइस क्याप्टेनै थियो, अनि त्यसलाई बोल्ड ड्रप गरेर अनि ल्याउनु। अनि त्यहाँबाट हाम्रो यो हामी त अब वरुण चक्रवर्तीलाई नै फाइनल खेलाउनु होला भन्ने सोचिरहेको थियौँ। अब आज खेलायो, राम्रो गर्यो होइन, राम्रो त गर्यो नि, एटलिस्ट विकेट त लियो। जे भने यो T20 टिममा चाहिँ गौतम गम्भीरको यो राम्रो म्यानेजमेन्ट चाहिँ राम्रो गरिरहेको, म्यानेज चाहिँ उसको चाहिँ ठुलो हात छ यो ट्रफी जित्नुमा। अब टेस्ट बिगारेको पनि उसैले हो फेरि होइन, गौतम गम्भीर हो।
ल।
अब T20 राम्रो गरेको पनि गौतम गम्भीर हो।
ओके, भनेपछि के अरे what you think, Gautam Gambhir should continue only in test?
Continue गर्छ यो, होइन होइन, यो गर्छ यो। अब यसलाई झन् टेस्टमा नि कन्टिन्यू गर्ने एउटा ऊ लाइसेन्स मिल्यो वर्ल्ड कप जितेर।
वर्ल्ड कप जितेर।
यो हारेको भए चाहिँ यो अहिले यसलाई अहिले निकाल्थ्यो होइन, यो वर्ल्ड यो सकिने बित्तिकै निकालिदिन्थ्यो यिनीहरू यसलाई स्योर होइन, कि आफै छोड्थ्यो। अब जित्यो, अब यसलाई कन्टिन्यू गर्ने लाइसेन्स मिल्यो क्या अब।
त्यो एक्सपायरी एक्सपायरी डेट नजिकै आउँदै थियो, फेरि रिन्यू गरेँ।
ठिकै हो, एनिवे अब टिम राम्रो राम्रो सबै सबैले राम्रो। अँ, त्यही भने। अब प्लेयरहरूले पनि स्टेप अप गरे सबैले। अब त्यस्तो नराम्रो खेलेको भने कोही थिएन, कुनै गेममा कसले जिताइरहेको थियो, कुनै गेममा कसले जिताइरहेको थियो, सबै एउटा न एउटा प्लेयरले जिताइरहेको थियो कि। अब सन्जु स्यामसन लगातार तिन गेम राम्रो खेल्यो, इशान किसन राम्रो खेल्यो, अब अभिषेक शर्मा फाइनलमा आएर राम्रो खेलिदियो होइन, जसप्रित बुमराह फरेभर राम्रो गरिरहेको थियो। आज अक्षर पटेलले त टर्निङ पोइन्ट कस्तो गरिदियो अब के अरे पावर प्लेमा विकेट लिइदियो।
अनि
जस
ल ओके, कुरा त्यही नै छ। अनि हाम्रो इन्डिया त विनर भयो, प्लेयर अफ the सिरिजको को हुने जस्तो छ?
प्लेयर अफ the series त साहिबजादा फारहान नै हुन्छ कि फरहान हो कि फारहान हुन्छ जस्तो लाग्छ क्या, के छ अब।
हो भनेपछि हाम्रो
ऊ हाइएस्ट रन उसैको छ, अब दुईवटा सेन्चुरी उसैको छ।
अनि फेरि रचिन रविन्द्रको चान्स कति छ? उसको विकेट प्लस हन्ड्रेड एन्ड कति छ?
रचिन रविन्द्रको त रचिन रविन्द्रको त छैन चान्स। चान्स चाहिँ सन्जु स्यामसनको छ, किनकि थोरै गेम खेलेर तर राम्रो स्ट्राइक रेट, राम्रो एभरेज छ, रन पनि सेकेन्डमा छ। अब उसको चान्स छ, अब उसलाई दियो भने दियो, नत्र साहिबजादा फारहान नै।
फरहान नै हुन्छ तर I think तर I think ऊ नै हुन्छ होला, के अरे सन्जु स्यामसन नै हुन्छ जस्तो लाग्यो मलाई यसो।
Let's see कसलाई दिन्छ। सन्जु स्यामसनलाई दिन नि बेला, किनकि कम गेममा हानेछ।
एकदम कम गेममा हान्छ।
अनि एभरेज पनि राम्रो छ, स्ट्राइक रेट पनि राम्रो छ।
अनि अनि उसको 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 इम्प्याक्टको पनि कुरा हुन्छ नि त।
इम्प्याक्ट पनि राम्रो छ भनेर अब त्यसलाई दिन नि बेला अब नेभर नो अब के हुन्छ हेर्नु।
अनि हाम्रो
Let's will announce this one tomorrow.
अनि हाम्रो कमेन्टहरूमा हाम्रो कसको मिलेको त अहिलेसम्म?
हाम्रो कम्युनिटीमा इन्डियाको हान्ने धेरै छन्। अब प्लेयर अफ the tournament चाहिँ के अब कसको मिल्छ त्यो हेर्नुपर्छ।
अहिले
Will announce this one tomorrow, stay tuned.
यो एनाउन्स भइसक्यो player of the?
Announce भयो होला, अहिलेसम्म भयो कि।
यही हो, अब इन्डिया अब बेस्ट thank के अरे, कङ्ग्रेचुलेसन भन्ने इन्डियालाई। अब त्यही हो, अब इन्डियाले हेड गरिरह अब T20 ला डिफेन्डिङ च्याम्पियन, तिनवटा टाइटल जितिसक्यो, 2007, 2024, 2026। So India is the don, Badshah of T20 world, T20 international के।
है।
छन पनि यहाँ डेन्जरस टिम छ नि यार, जे भने त्यही छ, स्पिनर त्यस्तै राम्रो छ, पेस बलर त्यस्तै राम्रो छ, ब्याटिङ लाइनअप त्यस्तै राम्रो छ।
त्यही त नि। अनि अनि अरूभन्दा पनि म चाहिँ एकदमै सरप्राइज भएको भने चाहिँ अनि कोसँग भने हार्दिक पाण्ड्यासँग। My God. त्यो ब्याटिङ बलिङ पनि गर्छ कि उसले त आजकल त।
हार्दिक पाण्ड्या के ब्याटिङमा कि? बलिङ नि गर्छ, बलिङ नि राम्रो गर्छ उसले त। अहिले त उसलाई पावर प्लेमा बलिङ दिन्छ।
ओके।
जसप्रित बुमराको ठाउँमा उसलाई दिइरहेको दिइरहेको छ यिनीहरूले प्लान चेन्ज।
ओके। ओके। ल, Sanju Samson player of the series.
हो।
Yeah.
I knew it.
Sanju Samson player of the series भयो अनि इन्डियाले वर्ल्ड कप जित्यो। कमेन्ट चाहिँ I think कसैको मिलेन।
कसैको मिलेन, टिम मिलाउने चाहिँ धेरै छ, तर एउटाको सन्जु स्यामसन भयो जस्तो लाग्थ्यो, तर त्यो कन्ट्री चाहिँ के छ त्यो चेक गर्नुपर्छ। Will let you know tomorrow है।
ल, त्यो चेक गरेर अनि कसको मिल्छ उसलाई चाहिँ हामीले प्रमिस गरे अनुसार नेपालिज 10,000 कि $100 in Australia.
AUD.
ल।
अनि अब तर न्युजिल्यान्डलाई के भन्न चाहन्छ अब न्युजिल्यान्डले how will they overcome from this?
कसरी ओभरकम भन्ने त अब के अरे, उनीहरूले जित्न सकेन होइन। आजको नाइट चाहिँ एकदमै टफ हुनेवाला छ होइन। तर न्युजिल्यान्डलाई के भन्छु भने चाहिँ के अरे, उनीहरूको प्लेयर छ होइन यो इलेभेनमा, आजको त्यही प्लेइङ इलेभेनमा पनि के अरे मेकन्कीको कुरा थियो नि, मेकन्कीलाई चाहिँ आज राखेर अनि हाम्रो क्याप्टेनले चाहिँ स्मार्टली युज गरेको भए, प्लेयरलाई चाहिँ, बलरलाई चाहिँ स्मार्टली युज गरेको भए चाहिँ यो 250 हुन्थेन कि।
बलरलाई।
कति लगभग 200, 210 जति हुन्थ्यो होला टार्गेट होइन। 200, 210 भएपछि न्युजिल्यान्डको माइन्डसेटै फरक हुन्थ्यो कि। अहिले जसरी 115 रनले हारे नि, 15 रनले हारे नि, यो त यो यस्तो यस्तो हुन्थेन कि सिचुएसन। तर म चाहिँ के अरे, लज्जास्पद हार हुन्थेन।
लज्जास्पद हार हुन्थेन।
उस्तै पऱ्यो भने न्युजिल्यान्डले जित्न सक्छ, त्यो कन्फिडेन्ट हुनसक्छ।
जित्न सक्छ।
जब ओभरको रिक्वायर्ड 12तिर छ भनेपछि ओपनरले नै के सोच्न थाल्छ भने चाहिँ "Okay, I must get 12 in this over" भन्ने सोच्न थाल्छ कि।
फर्स्ट बलबाटै हान्न पऱ्यो कि।
जब त्यो सोच्न थाल्यो नि दिमागले, जब त्यो सोच्न थाल्यो नि, अनि मान्छे रस्ट फिल हुन्छ कि। त्यो प्रेसर सिचुएसनमा रस हुन थाल्छ होइन। अनि दिमागले त्यो क्यालकुलेट गर्न थालेपछि त त्यसलाई त म्याचअप गरिराख्न पऱ्यो नि त। एभ्री सिङ्गल ओभरमा म्याचअप गर्न पऱ्यो नि त। अनि त्यो भएपछि गाह्रो
मैले एउटा उयोबाट के सोचेँ भने यो इन्डियाले के अरे न्युजिल्यान्डले इन्डिया साउथ अफ्रिका गेम हेरेर चाहिँ कि जस्तो नि सोचेँ कि एउटा दिमाग एउटा मनले, किनकि साउथ अफ्रिकाले इन्डिया र साउथ अफ्रिकाको भएको थियो नि जुन अहमदाबादमा भन्नाले त्यो साउथ अफ्रिकाले के अरे फर्स्ट ब्याटिङ गरेर 190 कतिको टार्गेट दिन्छ होइन, समथिङ वान त्यो अब।
होइन। होइन, हेर्न त।
अनि इन्डियाले चेज गर्न सक्दैन कि त्यो। त्यतिखेर पनि स्पिनरहरूले इन्डियालाई उ गरिदिन्छ कि के अरे कोल्याप्स गरिदिन्छ कि। त्यतिखेर अनि अहिले आजको सिनारीमा अनि न्युजिल्यान्डले टस जितेर बलिङ के अरे ब्याटिङ चुज गरेको भए I think केही न केही डिफ्रेन्स हुन्थ्यो जस्तो लाग्छ मलाई।
या, ट्रु। त्यही त नि, तर अब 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 हुन्छ नि।
किनकि फाइनलमा त पुट पुट होइन, चाहे फाइनलमा put run in the board and के अरे अनि रिलिज प्रेसर भन्ने हुन्छ नि, हो त्यही त्यो गरेको भए पनि I think India भर हुन्थेन कि के हुन्थ्यो नि किन।
हो, के अरे।
ए त पछि हेर्न बलिङ गर्दाखेरि अब सब स्लो बलरहरूलाई कस्तो फाइदा भएको थियो कि पिचमा। अब इन्डियाले बलिङ गर्दाखेरि।
त्यही त नि। के अरे। के अरे अरू मेन चाहिँ एकदमै के अरे मिस्टेक चाहिँ के गरेको चाहिँ के हो भने स्पिनरलाई युज गराएन कि क्याप्टेनले।
स्पिनरको युज गराएन कि होइन।
स्पिनरको।
मेकोन्कीलाई हटाउनै पर्थेन होइन, किन हटायो?
अनि
अब हटाएको भए पनि ल तिनवटा स्पिनर त युज गर्न मिल्थ्यो नि त नि, रचिन रविन्द्र, ग्लेन फिलिप्स अनि आफू मिचेल सेन्टनर।
या।
तिनीहरूले तिनजनालाई प्रोपर युज गरेको भए कमसेकम टार्गेट त कम हुन्थ्यो नि यार।
अनि अनि ग्लेन फिलिप्सले एक ओभर मात्रै गर्ने हो ग्लेन फिलिप्सले।
त्यही भने ल एक ओभरमा ल 20 रन खारहेछ भने त ल छुट्टै कुरो भयो होइन। एकले जम्मा 5 रन दिएको छ यार, कमसेकम एक ओभर त अझ दिनुपर्छ नि यार। त्यही पावर प्लेमा अभिषेक शर्मालाई आउट बनाउने कोसिस त गर्नुपर्छ नि।
This is crazy यार। छ्या।
मिचेल सेन्टनरले यार यस्तो बिगार्छ भन्ने मैले सोचेको पनि थिइनँ यार। I don't know कसले दियो यो आइडिया त्यो ग्लेन फिलिप्सलाई के अरे बलिङबाट हटाउने भनेर। टु मच यार यो न्युजिल्यान्ड यार जहिले नि यस्तै गर्छ कि टुर्नामेन्ट आउनुभन्दा अगाडि कसैले उनीहरूलाई रेट गर्दैन हाई, अनि ग्रुप स्टेजमा जहिले नि बबाले खेलिदिन्छ होइन, अनि फेरि सबैले रेट गर्दैन हाई हो सेमी फाइनल फाइनल टिम जाने भन्छन्, अनि अब सेमी फाइनल फाइनलमा गएर फेरि त्यस्तै गरिदिन्छ कि जहिले पनि। आज पनि त्यस्तो अब फाइनलमा त्यस्तो खेल्ने यार टु मच यार।
त्यही त नि।
बरु साउथ अफ्रिका गएको भए बरु जित्थ्यो होला साउथ अफ्रिका।
त्यही त नि।
टु मच यार, अलिक फाइनल भएपछि त अलिक वान साइडेड भयो कि अलिकति कम्पिटिसनै भएन।
अब योबाट चाहिँ के लर्न गर्ने भनेर चाहिँ अब प्लेयर नभएको होइन, यिनीहरूको इक्वली अमेजिङ प्लेयर छ कि भन्ने नै हो भने चाहिँ बलिङहरूमा बलिङ डिपार्टमेन्टमा एकदमै मेन चाहिँ आज मलाई एकदमै ब्लन्डर भन्दा पनि ठुलो ब्लन्डर, यसलाई के वर्ड दिने थाहा छैन होइन। त्यो हाम्रो फर्स्ट सेकेन्ड ओभर पछि चेन्ज गरायो नि, त्यति राम्रो स्टार्ट हुँदा हुँदै उसले ग्लेन फिलिप्सलाई हटाएर अर्को बलरलाई ल्याए नि, अनि त्यहाँ बिग्रियो कि अनि गेम।
त्यही हो कि पेस बलरलाई दिनु नै के अरे हाम्रो यो अभिषेक शर्मा र सन्जु स्यामसनलाई फ्री ह्यान्ड दियो कि।
पेसलाई दिने नै होइन कि यो यत्रो ठुलो ग्राउन्डमा, यत्रो ठुलो ग्राउन्डमा पेसलाई दिने हो त।
कस्तो हानिरहेको थियो अब पेसलाई दियो भने अब लाइन लेन्थ हेर्न, कसैले फुल टच गर्यो, कसैले सर्ट गर्यो, कसैले कहाँ खुट्टामा गरेछ, त्यो त इजी भइहाल्यो नि यार।
के
त्यो के पिचले मद्दत नि गरे छैन पेस बलरलाई, त्यो त ब्याटरको लागि एकदम के भन्छ त्यो आइस अन केक भइहाल्यो नि।
त्यही त नि, के अरे
चेरी अन केक हो के हो त्यो भइहाल्यो नि त्यो।
के अरे हाम्रो इन्डियन ब्याटरको रेकर्डहरू हामीले हेऱ्यो भने सन्जु स्यामसन के अरे उनीहरूले सन्जु स्यामसङले अनि अभिषेक शर्माले अनि इशान किशनले कसलाई पनिस गरेछ त यो वर्ल्ड कपभरि?
त्यही यो वर्ल्ड कपमा स्ट्रगल गरे भने स्पिनरसँग हो कि इन्डिया। साउथ अफ्रिकासँग जुन गेम हारेको छ त्यो पनि स्पिनरले गर्दा हारे हो।
पेसरसँग चाहिँ पेसरलाई पनिस गरेछ कि तिनीहरूले।
त्यही भने जुन गेम साउथ अफ्रिकासँग एउटा गेम हार्यो त्यो पनि स्पिनरले गर्दा हारे होइन।
अनि
त्यही हेरेर युटिलाइज गर्नु पर्थ्यो नि आफ्नो स्पिनर। के काम लाग्यो त ग्लेन फिलिप्सलाई खेलाएको?
This is एकदमै पुवर
टु मच यार। कि मेकन्कीलाई हटाएर ल इश सोढीलाई ल्याएको भए हुन्थ्यो, इश सोढीलाई ल्याएको भए स्पिनर त हुन्थ्यो एउटा। के भन्छ यही हो। अब न्युजिल्यान्डले एकदम ब्लन्डर गर्यो। I think Mitchell Santner captaincy cost them this World Cup I think.
अरूभन्दा नि स्पेसल्ली के अरे अनि अर्को कुरा चाहिँ म के भन्छु भने अब हामीले यो भन्दै गर्दा मिचेल स्यान्टनरको क्याप्टेन्सीले कस्ट गर्यो भन्दै गर्दा चाहिँ अनि धेरै मान्छेहरू होलान् उसैको क्याप्टेन्सीमा फाइनलमा आयो भन्ने मान्छेले भन्ला होइन। I think फाइनलमा आउनुको मेन रिजन भनेको चाहिँ ओपनरले गरेर हो कि आज ओपनर चलेन।
न्युजिल्यान्डको यो वर्ल्ड कपमा फाइनलमा आउनु, सेमी फाइनलमा आउनु भनेकै ओपनरले मात्र हो कि अरू कसैले कन्ट्रिब्युट गरेकै छैन कि कोही यहाँ त्यो गर्दै नगर्दा हुन्छ, ओपनरले न्युजिल्यान्डलाई बचाउँदै यहाँ फाइनलसम्म
गरेकै छैन। बचाउँदै लिएर आएको हो के अरे। त्यही भएर मैले यसको क्रेडिट चाहिँ होइन, फाइनलसम्म पुग्नुको क्रेडिट चाहिँ मैले हाम्रो
मिचेल सेन्टरको क्याप्टेन्सी धेरै गेममा एकदम क्याप्टेन्सी ल्याप्सेस छ कि धेरै गेममा, यो गेममा अरू गेममा जितेर मात्र नदेखिएको हो क्याप्टेन्सी ल्याप्सेस।
धेरै गेममा छ कि
अब हारेको बेला अब जुन जुन गेममा हारेको छ त्यो गेममा हेऱ्यो भने उसको क्याप्टेन्सी ल्याप्सेस एकदम मजाले देखिन सकिन्छ कि। अब जितेको गेम त अब जित्यो भनेर त कसैले पोइन्ट आउटै गर्दै नगरे हो नि त क्याप्टेन्सी ल्याप्सेसको। हारेको गेममा त पोइन्ट आउट गरिहाल्छ नि मान्छेले।
त्यही नै हो के अरे जितेपछि त जितेपछि त विनको मात्रै सङ हुन्छ नि त।
त्यही हो अब सङ भयो त अब त्यो के भन्छ लुक्छ कि जुन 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 मिस्टेकहरू छ लुक्छ जुन, अनि हारेको गेममा बल्ल देखिन्छ यो गल्ती गरेको थियो, यो गल्ती पोइन्ट आउट गर्ने नै त्यही हो।
त्यही हो।
त्यही हो। ल कङ्ग्रेचुलेसन्स फर इन्डिया।
ल कङ्ग्रेचुलेसन इन्डिया। अनि अर्को चाहिँ एकदमै स्ट्यान्ड आउट प्लेयर हामीले मिस गरेको प्लेयर चाहिँ जसप्रित बुमराह वान्स अगेन।
जसप्रित बुमराह अनि अझ एउटा मिस गरेछ हाम्रो शिवम दुबे।
फोर ओभरमा 15 15 अनि शिवम दुबेको लास्ट ओभर 20को समथिङ हान्यो।
15 रन। लास्ट ओभर यस्तो मिनी एउटा सर्ट अफ मिनी कमब्याक गरिरहेको थियो के अरे न्युजिल्यान्डले। 24 ओभरमा 24 रन, 25 रन मात्र आएको थियो। लास्ट ओभरमा फेरि डाउन भइदियो कि।
डाउन भयो कि।
लास्ट ओभरमा त्यत्रो रन खानु नै उनीहरूलाई अब यस्तो न्युजिल्यान्डले सुरुदेखि नै मलाई लाग्छ यो क्राउडको प्रेसर लिएर सुरुदेखि नै ब्याकफुटमा आयो जस्तो लाग्यो न्युजिल्यान्ड त।
My goodness.
जुन जुन क्राउड देख्यो, जो प्रेसर देख्यो नि, त्यो न 100%मा 90% के अरे 10% गेम त त्यहीँ हारे जस्तो लाग्छ।
त्यही त नि।
तिनीहरू फिल्डमा त 90% लिएर गएको थियो जस्तो लाग्छ, 100% लिएर गएको थिएन।
अनि हाम्रो इन्डियन क्राउड फेरि कस्तो कस्तो छ भने इन्डियन क्राउड एकदमै अपोनेन्टलाई चाहिँ एकदमै डिमोटिभेट गराउने क्राउड छ कि जस्तै हाम्रो अस्ट्रेलियामा।
अब त्यस्तो प्याक हुन्छ है, अब सबै ब्लू छ जताततै, सबैले अब इन्डिया इन्डिया भनेछ, अब अपोनेन्ट त प्रेसरमा आइहाल्छ नि यार।
अनि फेरि कस्तो भने अब हाम्रो अस्ट्रेलियामा, इङ्ल्यान्डमा कहीँ गेम भयो भने चाहिँ अपोनेन्टको विकेटलाई पनि चियर अप गर्छ होइन, अपोनेन्टको बाउन्ड्रिजलाई पनि एप्रिसिएट गर्छ होइन। हाम्रो त्यो फिन एलनको क्याच ड्रप हुने बेलामा it was pin drop silent के।
Pin drop silent.
अनि हाम्रो अभिषेक शर्मा आउट हुने बेलामा it was pin drop silent के।
Pin drop.
अब हुन्छ नि के अरे।
त्यही अब यस्तो न्युजिल्यान्डहरूलाई अब त्यस्तो ह्युज क्राउडहरूमा खेल्ने अनुभव पनि त छैन नि त होइन। त्यो अब इन्डिया आएको बेला हो खेल्ने होइन यस्तो ह्युज क्राउड हुने कि आइपिएलमा हो कहिलेकाहीँ अब जुन जुन प्लेयर आइपिएल खेल्यो उनीहरूलाई मात्र त्यस्तो ह्युज क्राउडमा खेल्ने हुन्छ, नत्र अब न्युजिल्यान्डमा नि खासै त्यस्तो ह्युज क्राउड त आउँदैन नि त्यो, इन्डियनै हुन्छन् धेरै। अब न्युजिल्यान्डमा पनि इन्डियनै आउँछन्। त्यो अब प्रेसर, अब वर्ल्ड कपको फाइनल भने छुट्टै प्रेसर लिएर खेलेको न्युजिल्यान्ड। नत्र हेर्न फेरि फिन एलेनको एउटा सर्ट लगाएको थिएन कि, एउटा सर्ट लगाएको थिएन कि जुन त्यसले हान्ने प्रयास गरिरहेको थियो।
त्यही त।
टिम साइफर्टले अलिकति नाक बचाइदियो, नत्र यिनीहरूको त 100 पनि पुग्दैन।
त्यही त नि, टिम साइफर्टले अब के अरे उसले त हान्यो 50 54 कति हान्यो उसले, 50 समथिङ हान्यो।
उसले हान्यो राम्रो, 56 हान्यो।
52 हान्यो।
त्यही हो ल। अब congratulation for India for winning the third title, defending champion India, the new champion of 2026 World Cup. अब हामीले पनि यो वर्ल्ड कपदेखि नै युट्युब च्यानल सुरु गरेको थियौँ। आज फाइनलसम्म आइपुग्दाखेरि हजुरहरू सबैले धेरै माया दिनुभयो। यसरी नै माया दिइराख्नु होला, भिडियोहरू लाइक, सेयर, कमेन्ट गर्दै जानु होला।
अनि अनि हाम्रो सुरु गरेको not even one month होइन, हाम्रो यही वर्ल्ड कपको नेपालको गेमबाट हामीले हुन्छ अब नेपालको गेमलाई पनि प्रमोट गर्नको लागि भनेर हामीले सुरु गरेको होइन।
Will see.
अब क्रिकेटको बारेमा नेपाली अडियन्सले पनि क्रिकेटको बारेमा चाहिँ धेरै सुन्न पऱ्यो कि धेरै सुन्न पऱ्यो भनेर हामीले खोलेको थियौँ। वान मन्थमा आइसक्दाखेरि हाम्रो 115 सब्सक्राइबर्स भएको छ आजको दिनसम्ममा होइन।
Thank you everyone, will cover every game. अब यो वर्ल्ड कप भ्याइए पनि अब हामीले अब जुन जुन अब वर्ल्ड कप पछि अब के आउँछ, कुन कुन सिरिज छ अथवा अब आइपिएल सुरु हुन्छ होइन, हामी सबै गेम कभर गर्नेछौँ। हामीसँग जोडेर बस्नु होला, सब्सक्राइबरहरू बढाउँदै सब्सक्राइब गर्दै जानु होला, हाम्रो भिडियोहरू फलो गर्दै जानु होला, हाम्रो भिडियोहरू सेयर गर्दै जानु होला। Keep in touch.
Yeah, keep
Thank you very much.
ल।
Keep loving. See you in next video. Thank you.